गुड मर्निङ, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर फेरि अर्को भिडियो लिएर आइसकेँ हजुरहरूको सामु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यसपछि आज पनि मैले भिडियो यहीँदेखि स्टार्ट गरेको छु। हिजो अस्ति जहाँदेखि गरेको थिएँ त्यहीँदेखि। अब खाना बनाउनु पर्ने हुन्छ नि त। अब हाम्रो बिहानको टाइम भनेको छोरी मान्छेहरूको सबै यही हो होइन, खाना बनाउनु हुन्छ। अब जागिर सागिर भएको यताउति बाहिर फेरि हेरिबस्ने भएको, बाहिरबाट भिडियो स्टार्ट गर्नु। म चाहिँ अब खाना बनाउँदैछु। बाबुलाई चाहिँ उता बुढोले खेलाउन लिएर जानुभएको छ। म चाहिँ यहाँ अहिले मुन्टो केलाउँदैछु, फर्सीको मुन्टा। अनि खाना चाहिँ बसालेको छु। हिजो राति हामी खानै खाएन क्या, नखाइ सुत्यो। बजारबाट आउन अलिक ढिला भयो नि त, त्यही भएर मलाई पनि कस्तो थकाइ लागिरहेको थियो। बाबु पनि खाना नखाइ सुत्यो अनि म पनि खाना नखाइ सुतेँ। बुढोले मासतिर कता खाजा खायो भन्नुहुन्थ्यो त्यतिकै। अनि बा मम्मीहरू चाहिँ खानु भएछ, हामी चाहिँ त्यतिकै नखाइकन सुतेको। अनि अब अहिले चाहिँ मुन्टा केलाउनु पर्ने हुन्छ। हाम्रोतिर त यस्तै तरकारी पो छ हौ, मुन्टो तरकारी पनि केही छैन। आजभोलिको दिनमा केही छैन भन्नु भने लाज हुन्छ होइन। कति ठाउँमा त इस्कुसहरू फलेको होला, हाम्रो घरमा त फलेको छैन है। लहरा चाहिँ गएको छ, इस्कुस फलेको छैन। करेलाहरू पनि छैन, बोट मात्रै छ। छैन भन्नु भने बोट छ तर फल छैन कि, फलेको चाहिँ छैन। अब हिजो आलु किनेर ल्याएको छु, आलु पनि के साह्रो महँगो हो, छ्या, 70 रुपियाँ किलो, खाइ नसक्नु भइसक्यो। अब तरकारी पनि किनेर अब यो मुन्टा केलाउनु पर्ने हुन्छ। यहाँ बसालिसकेँ मैले। आज चाहिँ मकैको भात खाने रे। अब मेरो बुढोले मन पराउनु हुँदैन, हेरौँ आज पकाउँदा खानुहुन्छ खानुहुन्न होइन। तर आज चाहिँ मकैको भात अनि फर्सीको मुन्टा खाने हो, मिठो हुन्छ। अनि अचार बनाउनु पर्छ टमाटरको, ठिकै हुन्छ। अब एकछिन पानी पछि मात्र लगाउनु पर्ने हुन्छ। अनि म साग केलाउनु पर्ने हुन्छ, अचार बनाउनु पर्ने हुन्छ, छिटो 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 गर्नु पर्यो। साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ यो मुन्टा अनि यो आलु मिसाएर पकाउनु पर्यो भनेर। आलु र मुन्टा चाहिँ, मुन्टा मात्र नखाने रे बुढो, आलु मिसाइदेखि खाने रे, त्यही भएर मुन्टा र आलु पकाउँदै। अब यहाँ आगो बाल्नु पर्ने छ हौ, आगो बाल्नु छ। अनि म टाउको दुखेर मर्ने बेला भइरहेको छ, के भएको भएको त्यो यहाँ घाँटी दुख्यो भनेर हिजो औषधि ल्याएर खाएको थिएँ कि, आज त टाउको दुखेर चक्कर आएर ढल्लै जस्तो भयो, मरेर घाँस खाइ पुऱ्याएँ। ल साथीहरू, मुख मात्र चलाएर भएन, अब चाहिँ आगो बाल्नु पर्यो। हाम्रो मान्छेहरू चाहिँ बिगु कस्तो ज्ञानी भएर बसेको, यस्तै नि ज्ञानी भएर बस्नु। अनि ममा चाहिँ तरकारी पकाउँछु हस्। मेरो मुटु खेल्ने साथी पनि कोही छैन पर, खेल्ने साथीहरू पनि कोही छैन क्या, ऊ एक्लै यत्तिकै हो, खेल्छ बस्छ। त्यहाँ छ कोही खेलाउनाहरू, आफै लगाएको नुनु गर्ने रे। ल साथीहरू, म चाहिँ अब तरकारी पकाउँछु। यस्तो छ छोरो भएर छोरीको रहर छ है साथीहरू। साडी लाउने, ल ओके, साडी लाउँछ अरे है विज्ञान चाहिँ। कति रहर लागेको है बच्चाहरूलाई, म छक्क पर्छु। तिमी त छोरी होइन त नि, छोरा पो हो त नि। अनि छोराले पनि काहीँ साडी लाउँछ त?
भाइ।
भाइ हो। अब नाच्छ है त मेरो मुटु, हस्। खोइ उठा न एकचोटि, यो यस्तै हो क्या। ल नाचिदेऊ, छम छम नाचिदेऊ नि। साडी मन परेन? तिमीले के लगाएको अरे पुन्टु? साडी लाउन मन लाग्छ सानो? अनि भोलि त कृष्ण अष्टमी हो, सानो कृष्ण बन्ने हस्। अँ, कृष्ण भगवान बन्ने हस्। तिमीलाई कति रहर लागेको त नि साडी लगाउन? सानो, तिम्रो नानामा के छ अरे यहाँ? भुँ। यो बच्चाहरूको रहरभन्दा ठुलो चाहिँ केही नहुने रहेछ साथीहरू। त्यही भएर म चाहिँ उसको हर इच्छा पुरा गरिदिन्छु कि। अब सकेको पुरा गर्ने हो, नसकेको त कहाँबाट हुन्छ र होइन। सकेको चाहिँ गर्नुपर्छ। त्यही भएर यिनीहरूको इच्छाभन्दा ठुलो केही छैन बिचरा। ल साथीहरू, म पनि एकछिन छोरोसँग एकछिन आराम गर्नु पऱ्यो टाउको दुखेको बेलामा भनेको ठ्याक्कै म ओछ्यानमा आउनु पनि विज्ञान उठिहाल्यो क्या। अब यसलाई माम दिनु छ। अनि मैले चाहिँ खानासाना खाइसकेँ, खाना बनाएर बुढो पनि ड्युटी गइसक्नु भयो। अनि अब बिगुललाई माम दिनु छ, बिगुललाई माम दिनु छ। अनि
Mama.
हजुर, ए ममाको नानामा आउँछ अरे। अनि त्यसपछि कपडाहरू धुनुपर्ने छ, कति धेरै कपडा छ।
माछी
के खाने भन्नु न त?
बनाना।
बनाना खाने? बनाना खान्छ अरे हौ विज्ञान, छक्क पर्छ। त्यही पनि आमाले मार्छ हेर्न विज्ञान। मैले चाहिँ उसको हजुरआमाको कोठाबाट झिकेँ है त। अब सरी है आमा, नातिले खाने मन गरे। ऊ खानालाई तडपिरहेछ बिचरा, बाले खाएर राख्नु भएको थियो होला, दुईवटा थियो, अब उसले खाइदिन्छ। ए त्यो टुलमा बस्दा बाले पाइया गर्नुहुन्छ? गर्नुहुन्न नि त नि। बाले सानोलाई कति माया गर्नुहुन्छ, सानो त्यहीँ बसेर हाम हाम गर्नु न बनाना। हस्, ओके ओके खाने। धेरै मनपर्छ सानोलाई बनाना। अब फेरि सकिन लाग्यो, फेरि बाबालाई मगाउने। हस्। अनि माम खाने टाइममा त बनाना खानुभयो, अनि अब अरू के खाने? अब माम खाने। अनि मम्माले पापा बनाइदिन्छु। हस्। सानो सानो भोक लाग्यो, खानु खानु। साथीहरू, बाबुलाई पनि खाना दिएँ मैले चाहिँ। अब यहाँ सफा गर्नुपर्ने छ। कति धेरै फोहोर भएको कि म आफै छक्क पर्छु एकचोटि पकाउँदै। अनि फेरि यस्तो पनि छ कि रायन ठाउँ, यहाँदेखि माटोहरू झरेको होला। मैले चाहिँ सफा पनि गरिसकेँ। अब आज चाहिँ छोरोलाई फेरि रोटी खान मन लाग्यो अरे, अब आँटा मुछेर बनाइदिनु पर्ने हुन्छ। तिमीलाई पनि मै सँगसँगै मुछ्नुपर्छ। तिमीलाई के के खानु मन लाग्छ कि विज्ञान, म छक्क पर्छु। अब फेरि पापा बनाइदिनु पर्ने मैले। यो बच्चाको खुसीभन्दा ठुलो केही नहुँदो रहेछ है। त्यसो गर्नुहुन्न, बाहिर जाऊ, अब भित्र गएर मुछ लु पानीमा, लु लु जाऊ जाऊ, यति भयो हुन्छ नानीलाई। जाऊ लु पानी भित्र जाऊ, पानी लिएर जाऊ, पानी भाटा खेलेर हैरान पार्छ, जतिखेर पनि खेल्नै पर्छ क्या उसलाई चाहिँ फेरि। हजुर हजुर, होइन नि त सानो, यो पापा बनाउने हो, किन बुझ्दैनौ तिमी? तिम्रो लागि गर्नु परेको छ। हजुर हजुर। यो चाहिँ म अलिकति मैदा पनि एड गर्नु पऱ्यो कि, फेरि यो भोलि पर्सि मैदा मात्रै हुन्छ। यति धेरै किन बनाउनु लागेको भनेको होला, यो भरे यही खाने रे भन्नुभएको छ आमाले पनि बुढोले पनि। हाम्रो घरमा चाहिँ एकदम मन पराउनुहुन्छ कि रोटी तरकारीहरू, अनि त्यही भएर म बेलुकालाई पनि हुन्छ नि त, मुसिराख्यो भने अलि नरम पनि हुन्छ। अनि अहिलेलाई पनि मुछ्छु, अनि बाबुलाई एक दुईवटा बनाइदिइहाल्छु, बाबुलाई पनि हुन्छ मलाई पनि हुन्छ। यस्तो छ नि, यस्तो छुच्छ। अब चाहिँ बनाउनु पऱ्यो। यो हाम्रो यो ठाउँमा त कस्तो बत्ती पनि आउने जाने हुन्छ कि, त्यही भएर भिडियोहरू पनि अपलोड गर्नै पाइँदैन, बनाएर मात्र राख्यो अपलोड गर्नै पाइँदैन। अनि बत्ती नआएपछि वाइफाई कसरी चल्छ, नेटवर्कै चल्दैन, त्यही भएर कस्तो गाह्रो हुन्छ क्या भिडियो बनाउनलाई हाम्रो यो ठाउँमा चाहिँ। मैले चाहिँ आँटा पनि मुछिसकेँ, यो चाहिँ भरेलाई हो। लागि अब अहिलेलाई विज्ञानलाई पुगिहाल्छ, एउटा भयो मलाई एउटा भए पुगिहाल्छ। अनि यो चाहिँ चिनी हालेर बनाइदिनु पर्ने हुन्छ, नभए त्यत्तिकै खाँदैन कि फेरि। ल है साथीहरू, म चाहिँ अब रोटी बेल्नु पऱ्यो, यति नै हो। यसको लगभग 3टा 4वटा बनाउँछु म, यहीँ ग्यासमै बनाउँछु, छिटो पनि हुन्छ। उहाँ बल्ल बल्ल चाउचाउ दिएर भुलाएको छु, चाउचाउ पनि त्यो पनि कहाँ थियो थाहा छैन, ऊ आफूले झिकेको हो यहाँदेखि होइन। खा खा भनिदिएँ, आमाले राखिदिनु भएको होला सायद। अब चाहिँ म रोटी बनाइदिन्छु, मलाई पनि खाँदा त्यही हुन्छ। बुढोले भन्नुहुन्थ्यो कि तिमीहरू आमा छोराको चाहिँ काम छैन है, बिहान उठ्यो, बनायो, खायो, सुत्यो, कपडा धोयो, फेरि दिउँसो बनायो, खायो, सुत्यो भन्नुभएको थियो। साँच्चै त्यस्तै छ छोरा र मेरो जिन्दगी चाहिँ बनाएरै खाएरै दिन बित्छ साँच्ची भन्नुपर्दा, हो कि होइन सानो? हो। यस्तो छ खेलेर अनुहार हेर। ग्यासमा प्यान बसालिसकेँ अनि त्यसपछि थोरै यसमा तेल लगाएको फेरि त्यत्तिकै डढ्छ नि त, किनभने चिनी लगाएको छु मैले, चिनी लगाएपछि डढ्न सक्छ छिटै, त्यही भएर तेलमा बसाउँदैछु। ल साथीहरू, मैले चाहिँ रोटी पनि बनाइसकेँ। रोटी चाहिँ यस्तो बनाएको के, पुरीवाला होइन कि, यस्तो बनाइदिएको थिएँ। यस्तो खान्छ कि उसले मजाले। सानो रोटी कस्तो छ? मिठो छ? खानु न लु। लुगा धुनु थोरै छैन, फेरि पानी पर्यो। के भयो सानो? के भयो ममालाई भन्नु त? पापा खानु मिठो छ? साथीहरू, हामी चाहिँ खाजा पनि खाइसक्यो। अब चाहिँ कपडा पनि धुनु छ कति धेरै। फेरि पानी एकछिन रोकेको छैन, पानी परेको परेको छ। अनि मेरो छोरीले पनि खाजा। सानो के गर्नुभएको थियो?
दुई।
अब उसको निद्रा पुगिसक्यो, सुत्ने चान्स छैन होइन। अब उसलाई नफुकाइकन मैले काम गर्न पाउँदैन, त्यही भएर उसलाई बनाउने, दिने, आफू पनि खाने, सरसफाइ गर्ने, यस्तै नै दिन बितिरहेछ है साथीहरू। मेरो त त्यही त बुढोले भन्नुहुन्छ तिम्रो। ल साथीहरू, अब आजको भिडियो यस्तै भइहाल्यो। सानो बाई बाई गरिदिनु।
Bye bye.
See you भन।
See you Tomorrow.
tomorrow. Okay.
Okay.
Guys.
Guys.
Bye bye.
Bye bye.
केटाकेटी भएपछि यस्तो हुन्छ कि भिडियो बनाउनु पाइँदैन। ल फेरि बाई गर्ने हामी हस्। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि हामी मिल्नेछ अर्को भिडियोमा। Okay, bye bye.
Bye bye. Bye.